राधेश्याम सर्राफ। पैसाभन्दा प्रेम माथि हुन्छ भन्ने गफ त धेरै सुनेको थिएँ, हो रहेछ। राधेश्यामजीले देखाइदिए। त्यही हयात होटल जसको पार्किङ लटमा बेहोस भएर मैले कुनै दिन चिसो रात बिताएको थिएँ, त्यही पाँचतारे होटलका मालिक राधेश्याम सर्राफ 2060देखि मेरो जीवनको अविभाज्य अङ्ग बने। सर्राफजी मेरो जीवनमा धर्मपिता र आध्यात्मिक साथीको सङ्गम बनेर आए। राधेश्यामजीसँग मेरो परिचय कुनै व्यक्ति विशेषले गराएको होइन। कुनै सांसारिक कामकाजको सिलसिलामा उनीसँग सम्बन्धको सुरुवात भएको होइन। मिडिया र प्रचारबाट उनी 10 हात पर बस्छन्। म छाता रिम्पोचेको खोजीमा थिएँ। 102 वर्षीय छाता रिम्पोचे संसारकै महानतम गुरुमध्ये हुन्। उनको दर्शन दुर्लभ छ। वर्षौँ प्रयत्न गर्दा पनि गुरुको दर्शन नभएपछि कसैले मलाई बतायो, हयात र एकेन यति होटलका चेयरम्यान राधेश्याम सर्राफको छाता रिम्पोचेसँग दशकौँ पुरानो सम्बन्ध छ। सायद उनले तपाईँलाई मद्दत गर्न सक्छन् कि। बौद्ध जगतमा किंवदन्ती झैँ चर्चित छाता रिम्पोचेले पटक पटक गरी 30 वर्ष त अनकन्टार गुफामा तपस्या गरेर बिताए। तिब्बत, नेपाल र भारत बाहेक अन्त कतै गएनन्। 30औँ वर्ष अघिको कुरो हो। गुरुका अमेरिकी भक्तले अनुरोध गरे, गुरु अमेरिका पाल्नुभए बडा कृतज्ञ हुने थियौँ। म केही प्रश्न सोध्नेछु, उत्तर सुनेपछि जाने नजाने फैसला गरौँला। प्लिज सोध्नुहोस् गुरु। अमेरिका भन्ने देश जहाँ तिमीहरू मलाई लैजान चाहन्छौ, के त्यहाँ आकाश छ? छ गुरु, अमेरिकामा पनि आकाश छ, छक्क पर्दै शिष्यहरूले जवाफ दिए। के त्यहाँ नदी छन्? छन् गुरु, छन्। अमेरिकामा पनि नदी छन्। के अमेरिकाका नदीमा पानी अग्लो स्थानबाट होचो स्थानतर्फ बग्छ? हो गुरु हो, अमेरिकामा पनि पानी अग्लोबाट होचोतिरै बग्छ। त्यसो भए अमेरिका पनि यहाँ जस्तै रहेछ, त्यति टाढा किन जाउँ? मस्त हाँसे छाता रिम्पोचे। ठट्टा झैँ लाग्ने यो प्रसङ्गबीच पूर्वीय दर्शनको अद्वैत सिद्धान्तको उच्चतम अर्थ लुकेको छ। अमेरिका र नेपाल, तातो र चिसो, दुःख र सुख, रात र दिन, सानो र ठुलो बीच फरक नदेख्ने छाता रिम्पोचेको अद्वैत भावको उच्चतम अभिव्यक्ति हो यो प्रसङ्ग। त्यस्ता छाता रिम्पोचेको खोजीमा भौतारिने क्रममा मैले राधेश्यामजीलाई भेटेको हुँ। उनले मलाई छाता रिम्पोचेसम्म पुग्न सेतुको भूमिका खेले। राधेश्यामजी र मबीच अनौठो सम्बन्ध छ। हाम्रो पृष्ठभूमि नितान्त फरक छ, तर बौद्ध गुरुको आशीर्वादले बनेको साझा डोरीले राधेश्यामजी र मलाई एकै ठाउँ बाँधेर राखेको छ। हामी दुवै प्रकृतिमा हिँडडुल गर्न रुचाउँछौँ। भेट हुँदा आपसमा धेरै कुरा गर्दैनौँ। चुपचाप आनन्दले बस्ने, मौनमा रमाउने। मित्रता जब एक निश्चित उचाइमा पुग्छ, धेरै बोलिराख्नु नपर्ने रहेछ। मौन नै संवादको भाषा बन्छ। एक दिन राधेश्यामजीसँग हयातको बगैँचामा डुल्दै थिएँ। अचानक मैले उनलाई भने, कुनै दिन म तपाईँको यो होटेलमा मदिराले बेहोस भएर पार्किङ लटमा रातभरि गाडीभित्रै सुतेको थिएँ। हामीबीच लामो मौन उपस्थिति भयो। त्यो रात सम्झेर मेरो मन रसायो। केही क्षणपछि आफूलाई सन्तुलित बनाउँदै भने, म कुनै दिन नेपालमा अनियन्त्रित मद्यपानबाट पीडित रोगीहरूलाई चेतना जगाउने कुनै काम गर्नेछु। एकदम राम्रो कुरा, सर्राफजीले मेरो पिठ्यु थपथपाए। उनको निम्तमा एकपटक दिल्ली गएँ। नयाँ दिल्ली स्थित हयात रिजेन्सीका स्टाफ मलाई लिन एयरपोर्ट आए। होटलमा राम्रो स्वागत गरियो। म सामान्य जिन र सर्टमा थिएँ। एउटी सुन्दर एक्जिक्युटिभले पटक पटक सोधी, तपाईँ काम के गर्नुहुन्छ? खासै केही गर्दिनँ। त्यसो हुनै सक्दैन। किन? हामीलाई बताइएको छ तपाईँ भिआइपी हुनुहुन्छ र आदेश छ तपाईँलाई कुनै चिजको कमी नहोस्। तपाईँ यो होटेलमा असीमित सुविधाहरू प्रयोग गर्न पाउनुहुन्छ। तपाईँ मन लागे जति यो होटलमा बस्न सक्नुहुन्छ। म 2 दिन बसेँ। असीमित सुविधाको त कुरै छोडौँ, मैले त्यहाँ साधारण सुविधा पनि प्रयोग गरिनँ। खाना समेत प्राय बाहिरै खाएँ। जनपदको फुटपाथमा खाएँ या सराफजीको घरमा। असीमित मद्यपानको सुविधाले मलाई जीवनमा जुन पीडा भयो, यसले गर्दा म कुनै पनि चिज धेरै र असीमित मात्रामा चाहन्न। मौका पाएर पनि सुविधा उपलब्ध भए पनि चाहन्न। I just don't want extreme things in life anymore. 2061सम्म आइपुग्दा मेरो जीवनमा 3 थोक एकसाथ घटिरहेका थिए। नेपालमा मैले चाहे जस्तो टेलिभिजन कार्यक्रम निर्माणका लागि वातावरण थिएन। म एक्लो लडाइँ लड्दा लड्दा थाक्न लागेको थिएँ। एकनासे पत्रकारिता जीवनबाट बोर हुन थालिसकेको थिएँ। पारिवारिक जिम्मेवारी क्रमशः बढ्दै थिए। यी सबै कुराको संयुक्त प्रभावले गर्दा म केही वर्षका लागि नयाँ पेसामा जान चाहन्थेँ। यसै क्रममा मैले अमेरिका गएर समुद्र छेउ क्याफे खोल्ने निर्णय गरेँ। एक साँझ म सराफजीसँग चिया खान कान्तिपथ स्थित 1905 रेस्टुरेन्टमा थिएँ। म आफ्नो जिन्दगीमा नयाँ केही गर्न चाहन्छु। अमेरिकामा एउटा क्याफे खोल्न चाहन्छु। मलाई तपाईँले रकम मद्दत गर्नुपर्यो। कति? सराफजीले सदाझैँ शान्त स्वरमा भने, $1 लाख जति लाग्छ होला। अमेरिका पुगेर बैङ्कमा खाता खोल्नु। तिमीले मागेको रकम खाता खोलेको 2 दिनमा जम्मा हुनेछ। रत्तीभर असजिलो नमानेर शान्त स्वरमा सराफजीले भने। अधिकांश पैसावाल पैसाको कुरा नआउन्जेल निकै रमाइला फरासिला कुरा गर्छन्, तर पैसाको नाम सुन्ने बित्तिकै तिनको मुहारको बत्ती 100बाट अचानक 0 वाटमा झर्छ। साथीको खल्तीको पैसालाई आफ्नो कहिल्यै नठान्नु, त्यसै भनिएको होइन।
राधेश्यामजीको मुहारमा चाहिँ मैले त्यस्तो कुनै फरक महसुस गर्न सकिनँ। कुनै दिन म हयात होटलको पार्किङ एरियामा बेहोस सुतेको थिएँ। त्यो दिन मलाई आफैमाथि दया लागेको थियो। त्यही होटलको मालिक एक वचनमा मलाई त्यत्रो रकम दिँदै थियो। मलाई आफ्नो भाग्य देखेर आफैसँग ईर्ष्या लाग्यो। मैले छाता रिम्पोचेलाई सम्झेँ। राधेश्यामजी मेरो जीवनमा रिम्पोचेको आशीर्वाद बनेर आएका थिए। दन्त्य कथा झैँ लाग्ने त्यो साँझको केही हप्तापछि आफ्नै खर्चमा म सान फ्रान्सिस्को विमानस्थल ओर्लिएँ। बर्कलेमा पढेको हुनाले बे एरिया मेरा निम्ति परिचित नै थियो। 7 दिन बसेँ। क्याफे खोल्न समुद्र छेउ मनमोहक लोकेसन छानेर नेपाल फर्किएँ। त्यसपछि बाटोमा हिँड्दा कहिलेकाहीँ म एक्लै मुस्कुराउँथेँ, यो सोचेर सस्तो पाइन्ट कमिज लगाएर फुटपाथमा हिँडिरहेको म जस्तो मध्यमवर्गीयसित $1 लाख छ भन्ने कसले सोच्न सक्छ र? 4 महिना मैले खल्तीमा लाख डलर क्यास भएको अनुभूति लिएर बाँचेँ। काठमाडौँ फर्केर धेरै विचार गरेपछि मैले अमेरिकामा क्याफे चलाउने योजना त्यागिदिएँ। मलाई लाग्यो त्यहाँ बसेर मलाई खुसी मिल्ने छैन। मलाई त्यो निर्णयमा पुर्याउन नेपालका लागि पूर्व भारतीय राजदूत देव मुखर्जीको ठुलो हात थियो। पदमा रहँदा र नरहँदा उनीसित मेरो एकनास मित्रता रह्यो। तिमी अमेरिका किन जान चाहन्छौ विजय? यता खासै काम छैन, उता गए कमसेकम केटाकेटीको भविष्य त बन्छ। त्यसोभए तिमी केटाकेटीको भविष्यका लागि जान लागेको? त्यसै भन्नु पर्यो। के ग्यारेन्टी छ उता गएपछि केटाकेटीको भविष्य बन्छ? ग्यारेन्टी त केही छैन। मलाई हेर, म पनि यस्तै सोच्थेँ। म त अझ अमेरिकाका लागि भारत कन्सुलर जनरल थिएँ। आजको दिन मेरी छोरी जर्मनीमा छे र छोरो अमेरिका भासियो। मलाई लाग्छ अमेरिका गएर मैले दुवैलाई गुमाएँ। तिमी धेरै अधैर्य नहो, नेपालमा स्थिति सधैँ यस्तै रहने छैन। देव मुखर्जीका मुखबाट यति सुनेपछि मैले धेरै दिन सोचेँ। अन्तत अमेरिका गएर क्याफे खोल्ने विचार त्यागेँ। नेपाल फर्केर आएको 4 महिनापछि सराफजीलाई आफूले क्याफे गर्ने विचार त्यागेको बताएँ। राम्रो निर्णय गर्यो विजय। मलाई लाग्दैन थियो कि तिमी अमेरिकामा क्याफे चलाएर खुसी हुन सक्थ्यौ। यो कुरा पहिले किन बताउनु भएन? सुरुमै यसकारण भनिनँ किनभने त्यस अवस्थामा तिमी सोच्न सक्थ्यौ मैले तिमीलाई पैसा दिन नचाहेर त्यसो भनेको हो। म अमेरिका पुगेपछि तपाईँसँग लाख डलर लिएर कामै नगरी ठगेर पनि त बस्न सक्थेँ नि। मान्छे त म पनि चिन्छु नि, यतिका वर्ष भयो बिजनेसमा, जो कोहीले माग्दैमा दिने हो र। हामी दुवै मस्त हाँस्यौँ। 2069 मङ्सिर सराफजीको आँखा अपरेसन गर्नुपर्ने भयो। म उनका साथ तिलगङ्गा अस्पताल गएँ। डाक्टर सन्दुक रुइतले अपरेसन गर्नुअघि अस्पतालमा राधेश्यामजीलाई सोधियो, अपरेसनका दौरानमा तपाईँको जीवनमा भइपरि आउन सक्ने भव्यतव्यको जिम्मेवारी अस्पतालले लिँदैन। त्यसका लागि तपाईँका तर्फबाट कसले मन्जुरीनामा हस्ताक्षर गर्नुपर्ने हो? कसैले मन्जुरीनामामा हस्ताक्षर गर्नुपर्ने हुन्छ? भइपरि आउने अवस्थामा निर्णय कसले गर्छ? He is fully authorized to sign for my life. मेरो ज्यान सम्बन्धी भइपरि आउने सबै निर्णय उसले गर्नेछ। शान्त स्वरमा राधेश्यामजीले मलाई देखाए। राधेश्यामजीले यसो भन्ने बेला मेरो बैङ्क खातामा मुस्किलले 20,000 रुपियाँ थियो। 20,000 रुपियाँ भनेको मानिसलाई अर्बौँ अर्ब सम्पत्ति भएको मानिसले आफ्नो ज्यान सम्बन्धी सबै निर्णय गर्ने अनुमति दिँदै थियो। मैले एकपटक 82 वर्षीय राधेश्यामजीका आँखामा हेरेँ। छाता रिम्पोचेलाई सम्झेँ। अस्पतालको कागजमा चुपचाप दस्तखत गरिदिएँ। पैसाभन्दा प्रेम माथि छ भन्ने गफ त धेरै सुनेको थिएँ, हो रहेछ, राधेश्यामजीले देखाइदिए।